नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग टि.भि.कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता बिरमान तामाङ। हामीले यो कार्यक्रम विभिन्न स्थानीय तहहरूको समन्वय र सहकार्यमा जनताको कुरा सुन्ने, जनप्रतिनिधिका कुराहरू पनि राख्ने र विभिन्न स्थानीय तहमा भइगरेका विकास निर्माणका गतिविधिहरू जनतामाझ पुर्याउने हेतु यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आज हामी नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 का समग्र विषयवस्तुलाई जोडेर वडा नम्बर 4 का वडा सदस्य राम माया श्रेष्ठज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ म्याम कार्यक्रममा।
धन्यवाद।
अहिले धेरैजसो व्यस्तता केमा हुन्छ?
अब यस्तो छ हाम्रो चाहिँ अलिकति म चाहिँ अफिसमा आउनुभन्दा नि खेतीपाती अलिअलि छ, किसानी मान्छे खेतीपाती गर्छु, अलिअलि अफिसमा आउँछु, जनताको के छ यसो खोज खाज गरेर अब हुन्छ नि त सोधखोज गर्ने, उहाँहरूलाई के आवश्यक छ त्यस्तै गरिरहेर चलिरहेछ।
जनताले धेरैजसो यहाँहरू हुन त वडा सदस्य भनेपछि टोल टोलमा नै अब यहाँहरूसँग जनताहरू ठोकिरहेको हुन्छ। जनताले धेरैजसो के चाहिँ माग राख्ने रहेछन्?
जनताले चाहिँ अहिलेसम्म चाहिँ अब उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्न पाए, त्यहाँबाट आफूले लगानी गरे अनुसारको त्यो चाहिँ त्यहाँ उत्पादन जति पनि हुन्छ नि त्यो सामान चाहिँ अब लगेर ठिक ठाउँमा त्यसको सदुपयोग भइदिएदेखि, त्यसबाट खेर नगइदिएदेखि त्यो सामानबाट चाहिँ आफूले आम्दानी बढाउन सकिन्छ कि भन्ने उहाँहरूको चाहिँ अलि जनगुनासो चाहिँ त्यस्तो छ। अनि हामीहरूले चाहिँ त्यो चाहिँ गर्न अलि बिस्तार अब स्टक राख्न जस्तो चाहिँ सकिरहेको छैन। बजार चाहिँ जे होस् नजिक छ, उहाँहरूले त्यस्तै गरिरहनु चाहिँ भएको छ। अनि अब अहिलेसम्म चाहिँ हामीले उहाँहरूलाई अब आफ्नो जीविकोपार्जन गर्नको लागि गृहिणी महिलाहरूलाई हुन्छ नि, अब उहाँहरू आफै सक्षम बन्नको लागि माउरी पालन जस्तो त्यस्तो पनि गराएर त्योभन्दा बढी गरिदियोस् भन्ने चाहनुहुन्छ उहाँहरू चाहिँ।
उहाँहरूको आवश्यकताहरू त्यस्तो छ। अब हामी अहिले यहाँहरू निर्वाचित हुनुभएको 3 वर्षको दौरानमा हुनुहुन्छ।
3 वर्ष
अब अझै पनि 2 वर्ष बाँकी नै छ भनौँ। हुन त 1 वर्ष चुनावी अभियानमा यताउता जाला, अझ अब 1-1.5 वर्ष नै भनौँ। यहाँले जनप्रतिनिधि बन्नुभन्दा अगाडिको यहाँ आम नागरिक भएर बस्नुहुँदा र जनप्रतिनिधि भइसकेपछि चाहिँ के फरक पाउनु भएको छ?
त्यसमा चाहिँ अब त्योभन्दा पहिला चाहिँ यहाँ मागेदेखि जे पनि पाउँथ्यो जस्तो लाग्थ्यो क्या। अब जनप्रतिनिधि भइसकेपछि त सबै आफसे आफ आउँथ्यो होला, आउँथ्यो। अब म त्यतिखेर नागरिक थिएँ, त्यतिखेर त्यहाँनिर गएदेखि चाहिँ सबै भरिपूर्ण गरिदिन्थ्यो होला। त्यहाँको हुन्छ निर्वाचितहरूले चाहिँ वडामा माग्न पाए त सबै थोक मिल्थ्यो जस्तो लाग्थ्यो। अब आफू नै यहीँ भएपछि त भान्से भएपछि त बाँडेर चुडेर खानलाई त अब सबैजनालाई मिलाउँदा अब सबैको भागमा लगाउँदाखेरि त थोरै सबैलाई सम्पूर्णलाई त चित्त बुझाउने गरी त भाग पुर्याउनु पर्ने रहेछ जस्तो लाग्थ्यो है मलाई चाहिँ अहिले।
अहिले आफू त्यो ठाउँमा पुग्दाखेरि चाहिँ अलिकति गाह्रो रहेछ, पहिला जस्तो आफूले सोचे जस्तो रहेनछ भन्ने महसुस गर्नुभएको छ?
त्यो चाहिँ एकदम धेरै त्यो चाहिँ अब किनभने जति पनि हामीले सहज रूपमा हेरेको थियौँ त्यस्तो सजिलो छैन। अब जुन पनि हुन्छ नि कुनै कागजपत्र मिलेको हुँदैन, कुनै अब हामीले भनेको जस्तो ठ्याक्कै पुर्याउन नै सकेको हुँदैन। अनि जस्तै अब उहाँहरूको एकपट्टि माग भइरहेको हुन्छ, हामीले त्यो आएको अब बजेट अनुसारले पनि उहाँहरूलाई त्यति नै दिन सकिरहेको हुँदैन, त्यही भएर नै गाह्रो लाग्छ अहिले चाहिँ।
4 नम्बर वडामा यहाँ निर्वाचित भइसकेपछि चाहिँ कुन कुन क्षेत्रमा कति विकास भएको जस्तो लाग्छ?
साबिकमा चाहिँ अब यसो हेर्दाखेरि चाहिँ लोकमार्ग आएको हिसाबले चाहिँ यता एकबाटै सुरु भएको देख्छु, किनभने फर्स्टमा बाटो पनि त्यतैबाट खनियो लोकमार्गले, अनि पिच पनि त्यतैबाट भइदियो सुरुमा। अनि जस ऊ सदरमुकाम जाने बाटो पनि त्यतैबाट भएर त्यतैबाट पिच भइदियो। अनि आवत जावत गर्न, हिँडडुल गर्न, जे होस् अब दुख बिमार हुँदा नि हस्पिटल जान त्यताबाट सजिलो भएर विकास चाहिँ यतै नै भयो जस्तो लाग्छ मलाई। एकबाटै सुरु हुँदै अहिले चाहिँ जे होस् 4-5 सम्म पुगिसके त्यस्तो छ।
अब शिक्षा, स्वास्थ्य, अब सडक त अब लोकमार्गको कारणले गर्दा 4 नम्बर वडालाई अलिकति धेरै राम्रो भएको छ।
अब यो शिक्षा, स्वास्थ्य र यो कृषि क्षेत्रमा चाहिँ वडाबाट के के चाहिँ यो सुधारको कामहरू भइरहेको छ?
शिक्षामा चाहिँ अब जे होस् हामीले वडाबाट भन्दा नि पालिकाबाट चाहिँ अहिले चाहिँ फ्रीमा भर्ना फी हुन्छ नि, अब स्कुल फी, जाँच फी जस्तो चाहिँ जे होस् अब त्यो चाहिँ लिनलाई चाहिँ मनाइ छ, स्कुल जे होस् पालिकाले तिर्दिने त्यो भएको छ। अब स्वास्थ्यहरूमा चाहिँ पहिला एक्सरे थिएन, धेरै समयपछि एक्सरे आएको छ अहिले यो हस्पिटलमा, नेत्रावती डबजोङ हस्पिटलमा। अनि स्वास्थ्य पनि घरै पछि जानुहुन्छ उहाँहरू चेक जाँचको लागि, वृद्धहरूलाई अब आउन नसक्ने शिविरको रूपमा त्यो भएको छ।
शिविरको रूपमा
अनि खोप पनि जान नसक्ने अब त्यस्तै टाढा टाढाको लागि चाहिँ अहिले धेरै जस्तो हस्पिटलमै आउनुहुन्छ। अनि अलि खोप केन्द्र पहिला ठाउँ ठाउँमा थियो भने अहिले हस्पिटलमा आउनुहुन्छ। अनि त्यसपछि पनि अलि टाढाको हिँडेरै बोकेरै ल्याउने ठाउँमा चाहिँ जे होस् त्यहाँ अलि नजिक पाएक पर्ने ठाउँमा खोप लगाइने भएको छ। अनि अहिले एक्सरे ठ्याक्कै खुट्टा सुट्टा भाँच्यो भने एक्सरे चाहिँ अहिले अस्पतालले गरिदिने भएको छ। त्यसरी निःशुल्क अहिले ठ्याक्कै भर्खर सुरुवात गर्दैछ, निःशुल्क गरिन्छ भन्ने कुरो चाहिँ आएको छ।
निःशुल्क रूपमा गरिदिनुहुन्छ छैन?
अब
अब यहाँले स्वास्थ्य क्षेत्रमा अलिकति अब 4 नम्बर वडामै पर्यो हस्पिटल पनि, 4 नम्बर वडाका नागरिकले अलिकति अब धेरै ठुलो दुख बिमार बाहेकको उपचारहरू चाहिँ यहीबाट सम्भव छ भन्नुभयो,
यहाँ चाहिँ केसम्म भने यसो ज्वरो भनौँ न सामान्य बिमारी प्राथमिक उपचारसम्म चाहिँ गरिदिनु भएको छ। ठ्याक्कै हामीलाई अब तत्कालै अहिले ढलिहाल्यो भने पनि अहिले यस्तो प्राणघातक रोगहरू लागेर त्यस्तो गर्ने हो भने अक्सिजन अलिक कम हुनेहरूलाई चाहिँ हस्पिटलमा यहाँनिर यसो प्राथमिक उपचार गराएर भने नि अलि समय लामो समय जस तत्कालै पुर्याउन हस्पिटल पुर्याउनु पर्ने बिमारीलाई हस्पिटल लानबाट मरिन्छ कि भन्नु चाहिँ परेको छैन। यही हस्पिटलबाट चाहिँ थोरै अब अक्सिजन लगाउनेदेखि लिएर सुत्केरी पनि राम्रोसँग अब सुत्केरी ऊ पनि भइरहेछ त्यसमा। अनि बच्चाहरूलाई नि सुई अब हुन्छ नि त्यो कुकुरले टोकेको यता अब रेबिजबाट बच्नको लागि त्यो पनि फ्रीमा त छैन, त्यहाँ 0.5%मा लगाइरहेछ।
खोपको व्यवस्था छ।
हजुर, खोपको व्यवस्था चाहिँ छ।
अहिले अब कृषि क्षेत्रमा पालिकाबाट वडाबाट केही अभियानहरू वा अब केही क्रियाकलापहरू धेरैहरू गरिराख्नु भएको छ यहाँहरूले, त्यस क्षेत्रमा चाहिँ कसरी किसानहरूले लाभ लिइराख्नु भएको छ, के केमा चाहिँ काम गरिराख्नु भएको छ?
अहिले चाहिँ टँडेलको व्यवस्था पहिला चाहिँ प्लास्टिक दिइन्थ्यो र आफ्नै हिसाबले बनाइन्थ्यो। अहिले चाहिँ पक्की टँडेल बनाउनु भएको। पक्की टँडेलको लागि पहिला 60-40 को थियो, अहिले चाहिँ ठ्याक्कै 75-25मा दिने चाहिँ गर्नुभएको। अनि त्यसमा चाहिँ जे होस् हामीले चाहिँ गर्न खोज्ने व्यक्ति जुन अब त्यसमा चाहिँ एकदम लागि पर्ने मान्छे अब लगेर नि पोको पारेर मात्रै नि त्यस्तोलाई चाहिँ प्राथमिकता अलि नदिएर गर्ने मान्छे त्योबाट पनि अर्कोले सिकोस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना त्यस्तो भएर चाहिँ त्यसरी दिएको छ। यहाँ चाहिँ धेरै जस्तो चाहिँ टँडेलमा चाहिँ टमाटर अनि प्याजको बेर्नाहरू त्यसरी बेर्नाहरू बेच्ने अनि धेरै चाहिँ टमाटरै बेचिरहेछ यता। अनि सिजन सिजनको चाहिँ तरकारी सिजनमै रोपिन्छ, अफ सिजनको चाहिँ अफ सिजनमा नै अफ सिजनको तरकारीहरू पनि बनाएर बजारसम्म यहाँको टमाटर धादिङ बेसी त्रिशुली लगेर बेचिरहनु भएको छ यहाँको कृषकहरूले।
अहिले यहाँहरूले जुन अब एउटा साझेदारीको रूपमा किसानहरूलाई टनेल वितरण गर्दै गर्दाखेरि कतिपय नागरिकहरूले चाहिँ अब पहुँचको आधारमा फलानाले पायो हामीले पाएन भन्ने कुराहरू पनि आउँछ, यहाँको वडामा त्यस्तो केही समस्याहरू गुनासोहरू आएको छ कि छैन?
यस्तो त भन्नै पर्दैन नि, यो त आउँछ। अब जे होस् गर्नेले हामीले चाहिँ गर्ने मान्छेलाई प्राथमिकता दिएको हो अनि हामीले चाहिँ त्यस्तै गरेर उहाँहरूलाई त्यसो भन्ने गरेका छौँ। अब आउनु त हल्का आउँछ, अब गर्नेलाई अब नदिँदा अलि उहाँहरूको नि मन चित्त दुख्ने, अब आइमे केटाकेटीले गर्दा नि दिनै पर्यो, भर्खरको युवाहरूले अब विदेश जानुभन्दा यहीँ गर्छु भन्नेलाई चाहिँ प्राथमिकता दिएका छौँ भनेर चाहिँ सम्झाउने गरेका छौँ हामीले।
अब त्यो टनेलहरू मार्फत यहाँहरूले वितरण गर्दाखेरि त्यो किसानहरूले त्यो टनेलको सही सदुपयोग गरेर उत्पादन गरिराख्नु भएको छ कि यहाँहरूले कसरी के अनुगमन गर्नुभएको छ वडाबाट?
हामीले चाहिँ कृषिको प्राविधिकहरूलाई पठाउँछौँ पहिला, उहाँहरूले जग्गा हेर्नुहुन्छ, त्यसपछि हामी पनि त्यस बेलै अनुगमनमा जान्छौँ। अनि हामीले अनुगमन चाहिँ मजाले भ्याएसम्म जनप्रतिनिधि चारैतिर हुनुहुन्छ, उहाँहरू सबैजनाले आफ्नो वडाबाट नै हेर्नुहुन्छ, तर हामी पनि सबैजना हेरेका हुन्छौँ, त्यो चाहिँ अनुगमनै गर्ने गरेका छौँ।
कोही किसानहरूले उदाहरणीय रूपमा उत्पादन गरेर उहाँहरूले चाहिँ आयआर्जनमा राम्रो उहाँहरूको लागि चाहिँ टेवा पुगेको छ भन्ने चाहिँ यहाँलाई केही लागेको छ? फलाना किसानले चाहिँ यस्तो गर्नुभएको थियो भन्ने केही उदाहरण छ?
त्यो चाहिँ एउटा नेत्रावती डबजुङ साबिक 3 को सुशीला श्रेष्ठ कृषि फर्मले चाहिँ उहाँले चाहिँ ठुलो लगानी आफूले पनि गरेर अनि साझेदारीमा पनि टनेल लिगेर चाहिँ उहाँले 30-40वटै टनेल बनाएर मजाले आएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ पाइन्छ टमाटर, काउली, बोडी, तने बोडीहरू जस्तो त्यो तरकारी प्रशस्त रूपमा चाहिँ उहाँ श्रेष्ठ कृषि फर्म, प्रगति कृषि फर्महरूले चाहिँ गर्नुभयो मजाले।
उहाँहरूले चाहिँ अलिकति उदाहरणीय रूपमा काम गरिराख्नु भएको छ।
उदाहरणीय रूप हजुर गरिरहनु भएको छ। त्यहाँ अहिले पनि जाँदा नि देखिन्छ उहाँहरूकै तरकारी मजाले धादिङ बेसीमा खाइरहनु भएको। अनि त्यहाँनिर चाहिँ म पनि पुगेको थिएँ धादिङ बेसीको सिरान बजारमा, त्यहाँनिर चाहिँ नेत्रावतीको तरकारी चाहिँ एकदम राम्रो अर्ग्यानिक चाहिँ त्यहाँको छ है भनेर चाहिँ त्यहाँको पसले दाइले भन्नुभएको थियो कि। अनि त्यति सुन्दा नि एकदम खुसी लागेको थियो कि त्यहीँ पुग्दा पनि मलाई।
अब उहाँहरूले उत्पादन गरेर आय आर्जनमा पनि उहाँहरूलाई अलिकति सघाउ पुगिरहेको छ। वडाबाट पालिकाबाट नै हामीले बजारको लागि यस्तो गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको केही कुराहरू आएको कि छैन?
गर्ने मान्छेले त जति पनि गर्छ, खोज्ने खानी त हो उहाँहरूले चाहिँ अब जे होस् नबिकेको बेलामा उहाँहरूलाई पिर चिन्ता हुन्छ, त्यही भएर अब उहाँहरूले चाहिँ यतिको स्टक राख्दैदेखि अनि हुन्छ नि अब त्यो पछि गएर नि खान मिल्ने गरी कोल्ड स्टोरको व्यवस्था भइदिएदेखि अब हुन्थ्यो भन्ने कुरो चाहिँ गर्नुहुन्छ।
उहाँहरूले चाहिँ कोल्ड स्टोरको व्यवस्था गर्नु पर्यो।
कोल्ड स्टोर अनि त्यसबाट बन्ने हुन्छ नि अब टमाटर बेसरी फलेको बेलामा त टन्नै हुन्छ, त्यसको नि अचारहरू बनाउन त्यस्तो भइदिएदेखि हुन्थ्यो कि भन्ने कुरो गर्नुहुन्थ्यो।
किसानहरूको माग चाहिँ त्यस्तो रह्यो।
हजुर त्यस्तो छ।
अब यहाँ वडाबाट अब यहाँहरूले कतिपय ठाउँहरूमा यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ होला। त्यसमा धेरै ठाउँमा चाहिँ अहिले महिलाको सहभागिता बढी आयो भन्ने कुरा पनि आउँछ। यहाँको वडामा के छ,
यस्तो छ सर। अब त्यहाँ चाहिँ के हुन्छ भने आजकल भर्खरको काम गर्न सक्ने छैन, अनि महिला पुरुष बराबर अब बराबर जस्तै गरी नै काम गर्नुहुन्छ। उहाँहरू मिलेर अब ढुङ्गा बोक्ने ठाउँमा उचाल्न सक्ने अलि सक्ने सक्ने जति आफूले ज्यानले सके जति महिला पुरुष दुवैजना मिलेर गर्नुहुन्छ।
कस्तो कस्तो ठाउँमा चाहिँ काममा लगाउनु भएको छ?
पहिला पहिला हामीले गोरेटोलाई प्राथमिकता दिएका थियौँ। अनि त्यसपछि चाहिँ के भयो भने ठ्याक्कै बाटो बर्खामा पनि पानीले खोलिने अनि गाडी आवत जावत गर्न साह्रै गाह्रो भएर अनि धान पराल ल्याउन बेसीदेखि सबैलाई उ भएर अहिले चाहिँ रोडलाई चाहिँ हामीले सोलिङ गरेर त्यसबाट लाभ लिगोस् भनेर चाहिँ ठ्याक्कै बिचमा ढलान, त्यसपछि ग्याप भाटामा अनि अलि बेसी ठाडो भाटामा गाडी नउक्लिने ठाउँमा केही पनि माटो माटो भाटामा चाहिँ सोलिङ गर्ने गरेका छौँ। अनि अहिले चाहिँ फेरि हामीले यसपालिको चाहिँ धेरै मानिसहरू अब गाडी कुर्नको लागि घर अलिक गाउँमाथि रोड तल हुने भएर तल बस्नलाई चाहिँ अब कुनै बेला पानी पर्छ, कुनै बेला घाम लाग्छ, कुनै बच्चा बोकेर हुन्छ भनेर चाहिँ हामीले त्यसको लागि चाहिँ प्रतीक्षालय अनि खानेपानीमा त्यस्तोमा प्राथमिकता दिएका छौँ।
अहिले खानेपानीको समस्या हुन त अहिले अब बिस्तारै यो हिउँद सकेर अब हामी स्प्रिङ सिजनमा छौँ होइन। अब अहिले यही बेला हो चैत वैशाखमा बढी जसो मूल सुक्ने। अब समस्या पानीको समस्या 4 नम्बर वडामा कतिको छ?
व्यापक भ जस्तै हो। पानी चाहिँ जे होस् पहिलाको भन्दा चाहिँ धेरैले खान पिउन पाइरहेछ। अब कुनै कुनै ठाउँमा चाहिँ मूलकै व्यवस्था कम भएर चाहिँ अलि एक दुईवटा टोलतिर चाहिँ पानी अलिक कमै छ। त्यसको लागि चाहिँ अब हामीले पनि मुहान हेर्दैछौँ, मुहान पनि पाएको छैन। उहाँहरूको चाहिँ अलिक समस्यै धेरै पानी भनेको 3 नम्बरमा र सेल्लेमा छ अलिकति।
अब मुहान सुनिश्चित हुँदाखेरि पनि मुहानमा अलिकति विवादित कुराहरू आयो भन्ने पनि छ, त्यस्तो हो र?
त्यस्तो चाहिँ हाम्रो चारमा चाहिँ छैन। अलि पालिका स्तरीय ठुलै योजनामा चाहिँ पहिला भएको थियो, अहिले चाहिँ त्यसलाई त्यत्तिकैमा छोडिदिनु भएको छ। अब काम नि भएन, विवाद नि छैन।
काम पनि भएन, त्यो विवाद पनि छैन भनौँ।
पहिला चाहिँ काम भएको थियो, बिचमा पाइप पनि लगेर नि राख्नु भएको थियो, त्यसमा चाहिँ विवाद बेसरी भएको थियो पहिला। अहिले चाहिँ काम पनि छैन, जस त्यसलाई त्यसमै राखिदिएको छ।
जनताहरूले हामीलाई एकदम हाहाकार नै भयो भन्ने अवस्था चाहिँ छैन।
त्यो चाहिँ छैन अहिले, हाकारै भयो भन्ने चाहिँ छैन अहिले चाहिँ।
अब पानीलाई त आधारभूत जनजीवनको यो एउटा अमूल्य चिज नै हो, पानी अब सबले चाहिन्छ भनौँ। अहिले अब यहाँहरू अब टोल टोलमा पुगिराख्दाखेरि यहाँहरूलाई कतिको खानेपानीको समस्या लिएर चाहिँ घचघचाउन आउँछ?
यस्तो छ, अब पानी खानु त मजाले खानु नै पाइरहनु भएको छ अहिलेलाई भन्दा पनि ठ्याक्कै जेठमा हो पानी। यता हाम्रो चारलाई चाहिँ साह्रै समस्या पर्ने, त्यो जेठ असार वैशाखको अन्तिम जेठ लाग्ने बेलासम्म, जेठ अनि असारको पहिलो हप्तासम्म चाहिँ अलि हाकारै हुन्छ पानी बर्सात नहुन्जेल। अनि त्यसमा चाहिँ अब भएको मूल पनि अहिले बर्सात यही सिजन पनि पानी पहिला पहिला त दसैँ भनौँ न माघे झरी पर्थ्यो भन्थ्यो, अलि मूल पनि सुक्ने थिएन, सुक्खा टाइम भएर होला पानी पनि सुक्ने भएकोले अब भन्छ गाउँमा पानी के गर्ने होला, पानीको मुहान सुक्या छ भन्ने कुरा गर्नुहुन्छ। अब हामीले पनि मुहान खोजौँ गरौँ भनेर बाँडीचुडी त्यही पानी रातमा बन्द गर्ने दिनमा गरेर चलाइरहेछौँ।
अहिले भनेपछि व्यवस्थापन गरेर चलाइराख्नु भएको छ।
व्यवस्थापन गरेर दिन बिहान बेलुका छोड्ने, के अरे खोल्ने, दिउँसो र रातमा चाहिँ बन्द गर्दा अलिक खपत हुन्छ, त्यही भएर त्यसरी चलाइरहेछौँ।
तपाईँ महिला पनि हुनुहुन्छ। अहिले अब हाम्रो उपाध्यक्षज्यू, अब कतिपय ठाउँमा उपाध्यक्षज्यू महिला हुनुहुन्न, तथापि अब नेत्रावती डबजोङ गाउँपालिकाले पाउनु भएको छ। महिला लक्षित कार्यक्रमहरू चाहिँ पालिकाबाट वडाबाट के कस्तो सञ्चालन गर्नुभयो अहिलेसम्म?
हामीले चाहिँ गृहिणी महिला भनेर तालिम दिनुभएको थियो, त्यसमा चाहिँ मौरी पालनको थियो। अनि गुडिया महिलालाई लक्षित वर्गको महिलाहरूलाई चाहिँ उहाँहरूको चाहिँ जीविकोपार्जनको लागि हुन्छ भनेर चाहिँ डलको लागि डलको पनि डल बुनाइ पनि थियो। त्यसमा पनि धेरै महिलाहरूले सबै महिला दिदीबहिनीहरू सहभागी भएर गर्नु नि भएको थियो। त्यो बेलामा गर्छ गर्छ हेर्दा त कति राम्रो बनाउनु भएको थियो, अब यसबाट त धेरै आम्दानी लिनुहुन्छ जस्तो मेरो मनले पनि त्यस्तो खाएको थियो क्या। अनि हामीले पनि यहाँ ओडामा नि सिकाएको थियौँ, ओडा स्तरीय पनि अनि पालिका स्तरीय पनि टोल टोलमा सिकाएको थियो। त्यसमा चाहिँ धेरैले गर्नुभएको थियो। अनि हाम्रो दिदीबहिनीहरू चाहिँ त्यसमा प्राथमिकता नदिने कि अलि हुन्छ नि, त्यो काम गरेपछि त त्यसमै लागि पर्न नखोज्नु भए। अब त्यसमा चाहिँ मेरो चाहिँ भनाइ चाहिँ उहाँहरूले सिकेको कामलाई चाहिँ आफ्नो व्यवहारमा पनि उतारेर त्यसमा आफूले गरेको साथीहरू त चिनिहालिन्छ, त्यसमा सबैजना मिलेर कति सक्छ आफ्नो घरमा बनाउन मिल्ने सामान हो बनाएर चाहिँ गर्दै हुन्थ्यो जस्तो लागेको छ।
निरन्तरता दिनु भएन।
त्यो चाहिँ धेरै राम्रो काम थियो, गुडिया बनाउने ल्याउनु भएको थियो, त्यसमा नि हामीले सबै महिला दिदीबहिनीलाई समेटेका थियौँ। अनि यसपालि पनि मौरी तालिम लिएर आउनु भएको थियो, त्यसमा पनि हामीले दिदीबहिनीलाई नै समेटेर, अब केटा मान्छेहरू त हुन्छ नि त, पुरुषहरू त बाहिर विदेशी नै धेरै, अब गाउँमा बस्ने हुँदैन, अब महिला दिदीबहिनी भए पनि काम गर्नुहुन्छ भनेर मौरी तालिम त्यस्तो गरिरहेछौँ।
अरू सिपमूलक तालिमहरू चाहिँ केही सञ्चालन गर्नु भएको छ कि केही योजनामा छ?
योजना चाहिँ छ। अब मेरो चाहिँ एउटा यसो के जस्तो भने साबुन फ्याक्ट्री जस्तो खोल्न पाए के हुन्थ्यो होला। अब हामी सानो मान्छेले मात्रै बोलेर त हुन्छ कि हुन्न है, त्यो चाहिँ मलाई अलि ऊ लागेको कुरो। मेरो मनले चाहिँ एउटा साबुन फ्याक्ट्री र अचार जस्तो चिज यहाँ एकदम धेरै पाउने चाहिँ लप्सी पाइन्छ, लप्सी चाहिँ यहीँको अर्ग्यानिक पाइन्छ, त्यसमा चाहिँ त्यसलाई र एउटा साबुन फ्याक्ट्रीलाई चाहिँ प्राथमिकता दिनु पाए, फ्याक्ट्री जस्तै खुलाएर अन्यत्रबाट नल्याएर आफ्नो ठाउँमै यहाँ तालिम पनि उत्पादन युज गर्ने, आफ्नो नेत्रावतीभरि मात्रै युज गर्न पाए नि 18-40 जनाले त यहाँ रोजगार पाउँछ।
आफ्नो पालिकामा उत्पादन भएको नै युज गर्ने,
मेरो चाहिँ त्यस्तो चाहिँ धारणा चाहिँ त्यो छ, यसो पाएसम्म त्यो लाई खोल्न त्यो चाहिँ अब हाम्रो यो एकमुष्ट पैसाले नि नपुग्ने, ओडामा आएको पैसाले नै, अब त्यो चाहिँ योजना छ।
जनतालाई स्वरोजगार बनाउनलाई त्यो उद्योग नै खोल्ने बरु।
अब हेरौँ के हुँदै जान्छ।
यहाँले चाहिँ अब जनतालाई स्वरोजगार पनि बन्ने, त्यसपछि उहाँहरूको पैसा पनि बाहिर नजाने भयो, त्यही भएर उहाँहरूलाई अब उहाँहरूकै उत्पादनलाई अब यहीँ खपत गर्ने, प्राथमिकता दिने भन्ने कुरा रह्यो।
भन्ने नजाने यहीँ प्राथमिकता दिने त्यस। अनि त्यो र अनि अब अहिले जति पनि यहाँ अब बाहिरको रक्सीहरू ल्याएर खाने छ नि त, प्लास्टिकको खाने, दुनियाँ खाने अलग अलग कुरो, बरु यहीँ उत्पादन गरेर यहीँ कोदो हुन्छ, यहीँ मकै हुन्छ, यहीँ धान चामल हुन्छ, त्यसलाई नै कोदोको ब्रान्डेड बनाउने, आफ्नै नेत्रावतीको छाप लगाउने, त्यसरी बरु चाहिँ गर्न सकिन्छ कि भन्ने चाहिँ हामीले चाहिँ त्यो चाहिँ सोच चाहिँ त्यो छ।
सोच्नु भएको छ। अब यसमा तपाईँले साथ दिनको लागि चाहिँ अब धेरैजनाको साथ सपोर्ट पनि चाहियो होला, के लाग्छ यहाँलाई
यो चाहिँ पालिका अध्यक्षले, उपाध्यक्षले, प्रशासकीय अधिकृतले हुन्छ, हाकिम सरहरूले यसो अब त्यहाँ उहाँहरूले र सबैजना मिलेर गरे त नहुने केही पनि छैन। अब ठ्याक्कै शीर्षक अनुसारले पैसा नमिल्ने चाहिँ होला, मेरो विचार त्यस्तो छ। अब गर्न चाहिँ हामीले त्यसमा चाहिँ त्यस्तो गर्न पाए चाहिँ अब कृषि हुन्छ नि त, कृषिबाट फलेको चिजहरू स्टक गर्ने, अनि आफूले पनि यहाँनिर एउटा के अरे कारखाना जस्तो त्यसमा खुलाइदियो भने बेचबिखन गर्नेले नि पायो, उता बेच्नेले नि पैसा यतैको मान्छेले बेच्न पायो, यहाँ काम गर्नेले नि गर्न पायो। अनि कृषिमा पनि अब आवत जावत भएपछि त त्यहाँ खाइदिन्छ त्यो उहाँहरूको तरकारी, बजार अलिकति लाने यता अलिकति खाने, त्यस्तो गरेर व्यापार बिजनेस ठुलो हुन्छ। अनि आफू आफ्नो आफै निर्भर, आफूमा आफै निर्भर बन्छ कि जनता सबै भन्ने मेरो मलाई लाग्छ।
चाहिँ धारणा? हजुर। अब अहिले अब देशव्यापी रूपमा हुन त नेपालको जनसङ्ख्या पनि घट्दो नै छ भनौँ, पहिला एकदमै बढ्दो रूपमा थियो। अहिले अब बजारमा पनि सामानहरू बिक्री हुन अलिकति समस्या भयो भन्छन्। अब कतिपय सटरहरू बन्द भइरहेका छन्। अब हाम्रो गाउँमा पनि अब जनसङ्ख्या घट्दो क्रममै छ, विद्यालयहरूमा विद्यार्थीहरू घट्दो क्रममा छ। अब यस्तो यो समस्यालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले आफ्नो विचारमा?
यसलाई चाहिँ म चाहिँ के भन्छु भने बजारमा विद्यार्थी खासै घटेको मलाई लाग्छ। अब जति पनि विद्यार्थी छ बजारमै छ क्या। अब अलिकति नभएको भने युवा केटाहरू हो, अब अलि पढे +2 गरे विदेश जाने भएर मात्रै नभएको। अनि जसरी गाउँमा गुणस्तरीय अलि योभन्दा पनि अब जस अलि गुणस्तरीय पढाइमा, शिक्षामा अलिक गुणस्तर, स्वास्थ्यमा अलिक गुणस्तर, अब यातायात भन्छ भने रोड भन्छ भने अब आवत जावतलाई त्यस्तो ऊ छैन, बाधा छैन, हिउँद बर्खा जतिखेर नै चल्छ। पढाइमा चाहिँ अब अहिले जता जाऊ इङ्ग्लिस मिडियम भएर अब अलि ट्यालेन्ट विद्यार्थी खोज्ने, अलि मार्क धेरै खोज्ने, अनि बजारमा बसेर पढाउनेहरूले चाहिँ त्यही बच्चालाई स्याहार सुसार अलिक गर्छ नि त। अनि गाउँमा बस्नेले चाहिँ अब बच्चाहरूलाई खाऊ जाऊ भन्ने जस्तो मात्रै गर्ने भएर अनि अलिक पढाइमा नि गुणस्तर नभएर चाहिँ बच्चा अलिक घटेको हो, विद्यार्थी भाइ बहिनीहरू थोरै भएको। बजारमा चाहिँ अब कमाउने उतै उता थोर थोरै जागिर भन्ने नि मिल्यो, बच्चालाई स्कुल पठाएर अलिकति काम गर्छु भन्ने नि पाइयो, त्यहाँ पोते उन्ने भन्ने नि पायो, धागो उन्छु भन्ने नि पायो, अब एकछिन 2 घन्टा काम गर्छु मेरो बच्चा लिन जान्छु भन्ने नि पायो। त्यसरी चाहिँ बजारको अलिक बढेको हो। बच्चा चाहिँ अब पहिला धेरै पाउँथे बच्चा बाबुआमाले, हाम्रै पनि 4-4 5-5वटा थियो, अहिले मैले 2टा पाएको छु, अरूले पनि त्यही 2टा, त्यस्तो भएर चाहिँ थोरै भएको हो। पहिला अब एउटैको सन्तान 5-6वटा हुन्थ्यो भने अहिले एउटाको 2टा भन्दा एउटा दुईवटा, धेरैले 2टा नत्र एउटा भन्दा जन्मिँदैन। त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ जनसङ्ख्या ठिकै नै हो जस्तो लाग्छ मलाई। त्यो
धेरै बढ्नु पनि ठिक होइन।
पहिलाको तुलनामा धेरै जन्माएर मात्रै धेरै भएको हो। अनि अहिले कमाइको सिलसिलामा आफ्नो जीविकोपार्जन गर्न जे छ सबैजनालाई पैसै ठुलो जस्तै गरेर विदेश जानुहुन्छ, अनि यहाँ काम गरे अनुसार नपाउने भएर त जानुभयो नि। अब जो पनि आफ्नो करियर बनाउनु पर्यो भनेर गए भएर विदेश गए भएर त धेरै थोरै भएको हो नि। विदेशको मान्छे नै यहीँ आएर काम गर्ने हो भने त भयङ्कर धेरै भइहाल्छ।
अब विदेशी क्रमलाई रोक्न त सकिँदैन होला। अब यसलाई स्थानीय सरकारले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
मैले अघि भने त्यो जस अलिअलि हामीले कर कारखाना जस्तो खोल्ने, उहाँहरूको जस अलिअलि जीविकोपार्जनको लागि कृषि क्षेत्रमा लगानी गर्ने अलिअलि अलि अनि कारखाना जस्तोमा, अनि उहाँहरूको त्यो बनेको चिजलाई चाहिँ ठिक सदुपयोग गरिदिने। साग फल्यो साग खेर फालिरहेछ नि त धेरैले, अब त्यसको सदुपयोग गर्ने उनै थाहा छैन क्या उहाँहरूलाई। अब त्यसको चाहिँ अलि उहाँहरूसँग हामीले गर्न नसकेको हो कि जस्तो लाग्छ। अब त्यस भएर नै।
अहिले अब यहाँले धेरै कुराहरू जोड्नुभयो, थोरै महिला सशक्तिकरणको कुरा जोडौँ। महिला भएर महिलाकै बारेमा बोलेन भन्ने होला फेरि। अब महिलाहरूलाई चाहिँ अलिकति अगाडि बढाउन, घरबाट अलिकति बाहिर निकाल्नको लागि राजनीतिक रूपमा होस्, आर्थिक रूपमा होस्, सबल बनाउनको लागि चाहिँ महिला आफै अगाडि बढ्नुपर्छ कि कुन तवरबाट, कुन सरकार निकायबाट के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
पहिला सुरुमा त आफै निर्भर भएर हिँड्नेदेखि आफू जहाँ पनि हिँड्न सकिन्छ। अब मलाई चाहिँ के लाग्छ भने अब म पनि महिला हो, म पनि घरमा काम त गर्नै परिहाल्छ। कृषि काम गरे नि आफूले टाइम दिएर जे होस् अरूसँग माग्ने जस्तो न भनौँ न, अब मेरै श्रीमानसँग माग्नै पर्छ भन्ने धारणा नलिएर आफूले पनि केही गर्नुपर्छ, मेरो श्रीमानले कमाले मात्रै पुग्दैन, मैले पनि गर्नुपर्छ भन्ने चाहिँ गर्नुहोस् दिदीबहिनीहरूलाई त्यो भन्छु। अनि घरमा बसिरहने होइन, अब हुन्छ नि त खेतीबारी गर्ने, अलिअलि पैसा आउने तरकारीहरू गर्ने, कुखुरा सुखुरा पाल्ने, बाख्राहरू पाल्ने, बेकारको त्यो अब आफूलाई सिप जे जानेको छ त्यो चाहिँ त्यसमा चाहिँ निर्भर गरिदिनुहोस्। आफूले जानेको सिपलाई चाहिँ धेरै प्राथमिकता दिएर जे होस् अब खाली चाहिँ नबस्दियोस् भन्न चाहन्छु म सबै दिदीबहिनीहरूलाई। एकदम कर्म चाहिँ एकदम दुःख चाहिँ गर्नुपर्छ।
कर्म गरौँ।
हामी विदेशमा गए पनि त्यत्तिकै हात बाँधेर पैसा पाउने होइन, नेपालमै बसे पनि आफूले बसे बेहालो आफ्नो परिवारसँग बसेर घरमै बसेर गर्न सकिन्छ नि, कुखुरा पाल्न सकिन्छ, खेतीपाती गर्न सकिन्छ, त्यसबाट आम्दानी लिने, जे होस् अब दुई पैसा आम्दानी लिने चाहिँ उद्यमी बनोस् भन्न चाहन्छु म।
अहिले अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ। अब म धेरैजसो स्थानीय तहहरूमा पुग्दाखेरि वडा सदस्यज्यूहरूको एउटा गुनासो, अब हामीलाई अब सूचना सञ्चारमा पालिकामा भएका गतिविधिहरूको बारेमा कतिपय कुराहरू थाहै हुन्न भन्ने जस्तो कुराहरू पनि आउँछ। अनि अब यहाँको पालिकामा चाहिँ यहाँले विकास निर्माणका गतिविधि लगायत वडामा भएका गतिविधि, पालिकामा भइरहेका विभिन्न कुराहरू हुन्छ नि, त्यसको बारेमा चाहिँ सरल रूपमा सूचना पाउने, यहाँहरू मार्फत जनतामा पुर्याउने त्यो काम भइरहेको छ कि छैन?
यस्तो छ, म चाहिँ हामीलाई नि डाइरेक्ट चाहिँ नआए पनि मैले चाहिँ जे होस् त्यहाँ आउँछ नि सूचना, नेत्रावती डबजोङ भनेर सूचना आउने सूचना पार्टीमा, त्यसलाई नै फलो गरेर अब यस्तो आएछ है भनेर चाहिँ म चाहिँ उहाँ हामीलाई डाइरेक्ट फोन नआए नि त्यो देखेको भरमै म चाहिँ ठ्याक्कै सबैलाई यस्तो आछ है अब चाहिँ सञ्जाल त्यो सामाजिक सञ्जालबाट चाहिँ मैले देख्छु सबैजनाले त्यो हेर्नु भएको नि हुँदैन, उहाँहरूले फलो नि त्यसमा नगरेर नआएको नि हुनसक्छ कुनै बेलामा मोबाइलमा।
अहिले सामाजिक सञ्जाल मार्फत,
अनि त्यो भएर मैले देखेको चाहिँ त्यस्तो छ है भनेर चाहिँ गर्ने गरेको छु। म आफैले पनि सूचना चाहिँ हामीलाई मेरो चाहिँ भन्ने नै हो भने पालिकाबाट मेरो मोबाइलमा अहिलेसम्म सूचना चाहिँ आएको छैन।
अहिले अब यहाँहरूले सामाजिक सञ्जाल मार्फत नै
मोबाइल नम्बरमा चाहिँ सामाजिक सञ्जालबाटै थाहा पाउँछु अनि ओडाबाट समन्वय हुन्छ, त्यसपछि हामी सूचना चाहिँ प्रायः सबै ठाउँमा टोल सुधार छ हाम्रो 13वटै टोल सुधारलाई सकेसम्म हामी टोल सुधारलाई गर्छौँ।
थाहा पाउनु, त्यसरी स्वचालित भइरहेछ।
अब छिट्टै उतिनखेरि भन्नलाई चाहिँ यसो मान्छे अब हुन्छ नि त त्यहाँनिर अलि टाठो बाठोलाई फोन गरेर ल है यस्तो छ छिटो सूचना कसले पुऱ्याउँछ थाहा हुन्छ नि त आफ्नो टोलमा, त्यसलाई यसो यसो सोध्नु है भनेर चाहिँ गर्ने गरेका छौँ।
अब पहिलाको जस्तो अब चिठीको जमाना होइन, अहिले सामाजिक सञ्जाल प्रविधिलाई पनि युज गर्नु पर्यो।
छैन सामाजिक युज गर्नु पऱ्यो, युजको जमाना छ भनेर गरिरहेछौँ।
अन्त्यमा एउटा प्रश्न चाहिँ, हामी कतिपय अब सरकारी विद्यालय, सामुदायिक विद्यालयहरूमा पुग्दाखेरि थोरै अब सरसफाइमा ध्यान नदिएको, हेर्दै सरकारी जस्तो देखिने टाइपको देखिन्छ। यहाँको वडामा भएका विद्यालयहरूको अनुगमन गर्दाखेरि शैक्षिक गुणस्तरको लागि चाहिँ यहाँहरूबाट केही पहल गर्नु भएको छ?
अब त्यस्तो पहिलाको जस्तो भवन त्यस्तो लाथालिङ्ग भएको होइन, अनि पढाइ पनि त्यस्तो चाहिँ छैन, जे सिकाइ चाहिँ छ अनि पढाइमा चाहिँ सिपमूलक पढाइ एउटा छैन त्यति, त्यो चाहिँ व्यावसायिक त्यो सिपमूलक चाहिँ पढाइ चाहिँ प्राविधिक त्यो चाहिँ हुन्छ नि।
व्यावसायिक रूपमा प्राविधिक भन्नुभयो यहाँले।
अब अहिले टुवेल्भबाट चाहिँ छ, टुवेल्भ एससी दिएपछि बुढाहरूलाई हाम्रो नेत्रावतीले चाहिँ गरेको छ। सुरुबाटै अब 5 क्लासबाट त हुन्छ नि सिपमूलक तालिमहरू, जस्तै सिपमूलक तालिम भन्दा नि सिपमूलक पढाइमा चाहिँ अलिक प्राथमिकता दिनुपर्ने जस्तो चाहिँ मलाई लागेको छ। त्यस्तै
यो अब सैद्धान्तिक ज्ञानभन्दा अलिकति प्रविधि सँगसँगै जोड्ने, हजुर, प्राविधिक ज्ञानको शिक्षा दिनु पर्यो।
पनि प्रविधि ज्ञान चाहिँ
अन्त्यमा हाम्रो टिभी हेरेर बस्नुहुने र 4 नम्बरको समग्र जनताहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
नेत्रावती डबजोङ 4 नम्बरमा बस्नुहुने र दिव्य दर्शन टेलिभिजन हेर्नुहुने सम्पूर्णमा चाहिँ नमस्कार भन्न चाहन्छु र हामीले गरेको कामहरू अब हुन्छ नि, गल्ती कोबाट हुँदैन, त्योबाट भए नि अब राम्रो कामलाई चाहिँ अलि प्राथमिकता दिनुहोला, अब सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। अनि अहिलेसम्म भइरहेको काममा चाहिँ हजुरहरूको के कस्तो छ त्यसको चाहिँ जिज्ञासा रहनु होला।
हुन्छ, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यहाँ आएर मलाई यति समय बोल्न दिनुभएकोमा।
दर्शक महानुभावहरू, आज हामीले नेत्रावती डबजोङ गाउँपालिका वार्ड नम्बर 4 को विविध विषयमा रहेर कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम हेरेर कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै यहाँहरूको स्थानीय तहमा पनि भइगरेका जनप्रतिनिधिहरूको बारेमा केही प्रश्न जिज्ञासा छन् भने हामी माझ राख्न सक्नुहुनेछ। हामी तपाईँहरूको प्रश्न वा जिज्ञासा छन् भने उहाँहरू माझ राख्ने जमर्को गर्नेछौँ भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।